उहाँहरू करिब करिब 1000 किलोमिटर यात्रा गरेर कर्णालीको शिर खोज्न नेपालबाट पुग्नुहुन्छ र फेरि कर्णाली नदीलाई पछ्याउँदै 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 करिब 1100 किलोमिटर हिँडेर तपाईँको गङ्गाको छेउमा, जहाँ चाहिँ यो रेलवेगञ्ज भन्ने बिहारमा त्यहाँ गएर टुङ्गिन्छ। काठमाडौँबाट सुरु हुन्छ। काठमाडौँबाट सुरु भएको यात्रा केरुङ, तिब्बतको साँगा, कैलाश, मानस सरोवर, राक्षसताल, मान्चाचुङ्गो भन्दो रहेछ, मयुर पहाड, त्यसपछि ताक्लाकोट, हिल्सा, सिमीकोट, थिर्पू, तल्लो डुङ्गेश्वर, बर्दिया नेसनल पार्क, बहराइच, अयोध्या, बनारस, रेलवेगञ्ज, यी ठाउँहरूबाट गुज्रिन्छ र रमेशको कलमले, रमेशको आँखाले हामीलाई त्यो क्षेत्रको जोग्राफी, त्यो क्षेत्रको वनस्पति, त्यो क्षेत्रको रहनसहन, बसोबास, सबैभन्दा महत्त्वपूर्ण पक्ष के भने कर्णाली यो क्षेत्रहरूबाट बग्दै गर्दा कर्णालीमा आएको परिवर्तन, कर्णालीलाई हेर्ने दृष्टिकोण। कर्णालीमा त्यत्रो ठुलो सभ्यता बसेको देखिँदैन, तिब्बतको साइडमा केही देखिन्छ, नेपालमा पसेपछि त कर्णाली बगेको बगै हिन्द महासागरलाई कसरी छुँ भनेर एकदम वेग र तालमा बगिरहेको छ। कर्णालीको सेरोफेरोमा विभिन्न मिथहरू, विभिन्न कथाहरू, लोक कुराहरू, रहनसहनहरू, बसोबास परिवर्तन हुँदै गएको देखिन्छ।